केपी ओलीले नै रबि लामिछानेलाई जेल हालेका हुन् भन्दै ओलीको बोलीले प्रमाणित हुँदै गएको छ। एक कार्यक्रममा केपी ओलीले भनेका छन्, रबिको हस्ताक्षर 3 करोड पुग्दा पनि मलाई केही फरक पर्दैन र रबिको हस्ताक्षर अभियानले मलाई केही पनि फरक नपर्ने भन्दै उनले बोलेका छन् र बताएका छन्। यो बोलीले सुन्दाखेरि रबि लामिछानेलाई केपी ओलीले नै थुनेका हुन् भन्ने कुरो प्रमाणित हुँदै गइरहेको छ।
नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने अनि पछि लौ प्रतिशोध, के को प्रतिशोध? मैले बनाएको प्रधानमन्त्री, मैले बनाइदिएको गृहमन्त्री, मैले ल्याएको राजनीतिमा के को प्रतिशोध? के साध्नु थियो? असभ्य ढङ्गले बोलेको छ। तथाकथित हस्ताक्षर क्याम्पेन, मलाई डर लागेको छ। 3 करोडभन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोडभन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नु होला। दुई चारजनालाई सही गरायो, घर आउँछ र दनादन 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 हस्ताक्षर क्याम्पेन अहिले त 25-30 लाख। त्यतापट्टि म गइरहन चाहन्न, तर हरेक विकास निर्माणका कुरामा विरोध गरेको छ, हरेक कुरामा। अनि अहिलेको पार्लियामेन्टमा म तपाईँहरूलाई भन्न चाहन्छु।